मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। विश्वका 7वटा महादेशमध्ये अन्टार्कटिकामा मानव बसोबास छैन, त्यसै कारण त्यहाँ कुनै देशको अस्तित्व पनि छैन। बाँकी 6वटा महादेशमध्ये सबैभन्दा बढी देश अफ्रिकामा पर्छन्, त्यसपछि एसियामा। एसिया महादेशमा 50वटा देश पर्छन्। तीमध्ये कुनै अत्यन्तै ठुला छन्, कुनै साना। न्युज नलेजको यो श्रृङ्खलामा भने हामी नेपालभन्दा साना एसियाली देशबारे कुरा गर्दैछौँ। मित्रहरू, तपाईँ हामीलाई थाहा भएकै कुरा हो, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भएको मानिएको छ। यो क्षेत्रफलमा भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुराको क्षेत्रफल समावेश गरिएको छैन। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत मिलाउँदा नेपालको क्षेत्रफल कति होला? केही जानकारी छ भने कमेन्ट गर्नुहोस् है। नेपालको पछिल्लो क्षेत्रफलको अवस्थाबारेको एउटा भिडियो न्युज नलेजमा अपलोड भइसकेको छ। त्यो भिडियो पक्कै पनि तपाईहरुले हेर्नुभयो होला। हेर्नुभएको छैन र हेर्न मन छ भने माथि आई बटनमा क्लिक गर्नुहोस्, त्यही भिडियोमा पुग्नुहुनेछ। मित्रहरू, एसियाका 50 देशमध्ये क्षेत्रफलका हिसाबले नेपाल 28औं नम्बरमा पर्छ। यस आधारमा एसियामा नेपालभन्दा साना 22 देश छन्। उसो भए 29 देखि 50 नम्बरसम्म पर्ने ती देश कुन कुन हुन् हेरौँ है त। नम्बर 50, माल्दिभ्स। माल्दिभ्स एसिया महादेशको सबैभन्दा सानो देश हो भने विश्वमा सबैभन्दा सानो नवौं देश हो। सार्कको सदस्य समेत रहेको दक्षिण एसियाली यो देशको राजधानी माले हो। समुद्र बीचमा विभिन्न टापुमा विभाजित यस देशको क्षेत्रफल जम्मा 300 वर्ग किलोमिटर छ। माल्दिभ्स नेपालभन्दा 490.6 गुणा सानो छ। माल्दिभ्सको जनसङ्ख्या जम्मा 5,31,000 छ। नम्बर 49, सिङ्गापुर। सिङ्गापुर एसिया महादेशको दोस्रो सबैभन्दा सानो देश हो। दक्षिण पूर्वी एसियामा पर्ने यस देशको राजधानीको नाम पनि सिङ्गापुर नै हो। यस देशको क्षेत्रफल 725 वर्ग किलोमिटर छ। सिङ्गापुर नेपालभन्दा 203 गुणा सानो छ। सिङ्गापुरको जनसङ्ख्या 5,70,000 छ। नम्बर 48, बहराइन। बहराइन एसिया महादेशको तेस्रो सबैभन्दा सानो देश हो। यस देशको क्षेत्रफल 780 वर्ग किलोमिटर छ। बहराइन नेपालभन्दा 189 गुणा सानो छ। बहराइनको राजधानी मनामा हो भने यस देशको जनसङ्ख्या 16,41,000 छ। नम्बर 47, ब्रुनाई। टापुका रूपमा रहेको ब्रुनाईको क्षेत्रफल 5765 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 25.5 गुणा सानो छ। ब्रुनाईको राजधानी बन्दर सेरी बेगवान हो। यस देशको जनसङ्ख्या 4,33,000 छ। नम्बर 46, प्यालेस्टाइन। प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घको सदस्य नरहेको तर देशको मान्यता पाएको राज्य हो। यस देशको क्षेत्रफल 6020 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 24.5 गुणा सानो छ। प्यालेस्टाइनको राजधानी रमल्लाह हो। यस देशको जनसङ्ख्या 46,85,000 छ। नम्बर 45, साइप्रस। मध्यपूर्वी एसियामा पर्ने साइप्रस टापु राष्ट्र हो। यस देशको क्षेत्रफल 9251 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 16 गुणा सानो छ। साइप्रसको राजधानी निकोसिया हो। यस देशको जनसङ्ख्या 8,76,000 छ। नम्बर 44, लेबनान। लेबनान पनि मध्यपूर्वी एसियामा पर्ने देश हो। यस देशको क्षेत्रफल 10,452 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 14 गुणा सानो छ। लेबनानको राजधानी बेरुत हो। यस देशको जनसङ्ख्या 68,56,000 छ। नम्बर 43, कतार। अरबको खाडीमा अवस्थित कतार वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको रोजाइमा पर्ने देश हो। यो देशको क्षेत्रफल 11,586 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 12.7 गुणा सानो छ। कतारको राजधानी दोहा हो। यस देशको जनसङ्ख्या 28,32,000 छ। नम्बर 42, टिमोर लेस्ते। पूर्वी टिमोर पनि भनिने टिमोर लेस्ते एसियाको दक्षिण पूर्वमा पर्छ। यो देशको क्षेत्रफल 14,874 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 10 गुणा सानो छ। पूर्वी टिमोरको राजधानी दिल्ली हो। यस देशको जनसङ्ख्या 12,93,000 छ। नम्बर 41, कुवेत। एसिया महादेशको पश्चिमी भेगमा अवस्थित कुवेत पनि वैदेशिक रोजगारीका लागि नेपाली युवाको रोजाइमा पर्ने देश हो। यस देशको क्षेत्रफल 17,818 वर्ग किलोमिटर छ।
यो देश नेपालभन्दा 8.3 गुणा सानो छ। कुवेतको राजधानी कुवेत सिटी हो। यस देशको जनसङ्ख्या 42,07,000 छ। नम्बर 40, इजरायल। इजरायल एसिया महादेशको मध्यपूर्वी भेगमा अवस्थित छ। यस देशको क्षेत्रफल 22,072 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 6.7 गुणा सानो छ। इजरायलको राजधानी जेरुसलेम हो। यस देशको जनसङ्ख्या 90,53,000 छ। नम्बर 39, अर्मेनिया। अर्मेनिया नेपाल जस्तै भूपरिवेष्टित देश हो। सन् 1992मा सोभियत सङ्घको पतन भएपछि अर्मेनियाको जन्म भएको हो। यस देशको क्षेत्रफल 29,843 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 5 गुणा सानो छ। अर्मेनियाको राजधानी एरेभान हो। यस देशको जनसङ्ख्या 29,58,000 छ। नम्बर 38, ताइवान। ताइवान एसियाको पूर्वी भागमा अवस्थित छ। यस देशको क्षेत्रफल 36,193 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 4 गुणा सानो छ। ताइवानको राजधानी ताइपेई हो। यस देशको जनसङ्ख्या 2,37,80,000 छ। नम्बर 37, भुटान। भुटान दक्षिण एसियामा पर्ने नेपालको छिमेकी राष्ट्र हो। नेपाल जस्तै यो देश पनि भूपरिवेष्टित छ। सार्कको सदस्य समेत रहेको भुटानको राजधानी थिम्पू हो। भुटानको क्षेत्रफल 38,394 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 3.8 गुणा सानो छ। भुटानको जनसङ्ख्या करिब 7,63,000 छ। नम्बर 36, श्रीलङ्का। भुटान जस्तै श्रीलङ्का पनि दक्षिण एसियामा पर्छ। सार्कको सदस्य समेत रहेको श्रीलङ्काको राजधानी श्री जयवर्धनेपुरा कोट्टे हो। हिन्द महासागरको बीचमा टापुका रूपमा रहेको श्रीलङ्काको क्षेत्रफल 65,610 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 2.2 गुणा सानो छ। श्रीलङ्काको जनसङ्ख्या 2 करोड 18 लाख नागेको अनुमान गरिएको छ। नम्बर 35, जर्जिया। जर्जिया सोभियत सङ्घ विघटन भएपछि बनेको नयाँ मुलुक हो। यो देशको केही भाग युरोपमा र केही भाग एसियामा पर्छ। यस देशको क्षेत्रफल 69,000 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 2.1 गुणा सानो छ। जर्जियाको राजधानी तिब्लिसी हो। यस देशको जनसङ्ख्या 37,20,000 छ। Number 34, United Arab Emirates. United Arab Emirates अर्थात् UAE दक्षिण एसियाको अरब खाडीमा अवस्थित देश हो। वैदेशिक रोजगारीमा जाने नेपालीका लागि समेत आकर्षक यो देशको क्षेत्रफल 83,600 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 1.8 गुणा सानो छ। युनाइटेड अरब इमिरेट्सको राजधानी अबुधाबी हो। यस देशको जनसङ्ख्या 97,71,000 छ। नम्बर 33, अजरबैजान। अजरबैजान पनि सोभियत सङ्घको पतनपछि बनेको नयाँ देश हो। यो देशको केही भाग युरोप र केही भाग एसिया महादेशमा पर्छ। यो देशको क्षेत्रफल 86,000 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 1.7 गुणा सानो छ। अजरबैजानको राजधानी बाकु हो। यस देशको जनसङ्ख्या 1 करोड 2 हजार छ। नम्बर 32, जोर्डन। इराकसँग सीमा जोडिएर रहेको जोर्डन अरेबियन देश हो। यो देशको क्षेत्रफल 89,342 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 1.6 गुणा सानो छ। जोर्डनको राजधानी अम्मान हो। यस देशको जनसङ्ख्या 1 करोड 1 लाख छ। नम्बर 31, दक्षिण कोरिया। दक्षिण कोरियाको नाम नसुन्ने नेपाली सायदै होलान्। यो देश नेपालीका लागि आकर्षक रोजगार गन्तव्य हो। यो देशको क्षेत्रफल 1,00,210 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 1.5 गुणा सानो छ। दक्षिण कोरियाको राजधानी सिओल हो। यस देशको जनसङ्ख्या 5 करोड 17 लाख छ। नम्बर 30, उत्तर कोरिया। उत्तर कोरिया चीन र दक्षिण कोरियाको बीचमा पर्छ। कम्युनिस्ट शासन व्यवस्था रहेको यो देशको क्षेत्रफल 1,20,538 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 1.2 गुणा सानो छ। उत्तर कोरियाको राजधानी प्योङयाङ हो। यस देशको जनसङ्ख्या 2 करोड 57 लाख छ। नम्बर 29, ताजिकिस्तान। एसियाको मध्य भागमा पर्ने ताजिकिस्तान नेपाल जस्तै भूपरिवेष्टित देश हो। यो देशको क्षेत्रफल 1,43,100 वर्ग किलोमिटर छ। यो देश नेपालभन्दा 1.03 गुणा सानो छ। ताजिकिस्तानको राजधानी दुसानबे हो। यस देशको जनसङ्ख्या 93,21,000 छ। मित्रहरू, हामी यो भिडियोको अन्तिममा आइपुग्यौँ। कस्तो लाग्यो त्यो भिडियो? मन पर्यो भने लाइक पनि गर्नुहोला, मन परेन भने डिसलाइक गर्दा पनि केही छैन, तर कारण खोलिदिनु भयो भने अर्को भिडियो अझ राम्रो बनाउन मलाई सहयोग पुग्नेछ। यो अनुरोधसँगै यो भिडियोबाट बिदा माग्छु। अर्को भिडियोमा तपाईँ हामी बीच फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।